ओके, नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ टुकी नेपाल, हेर्दै हुनुहुन्छ तपाईँले। र आज पनि केही नयाँ विषयवस्तु लिएर हामी आज सबैभन्दा ह्यान्डसम मान्छेलाई भेट्न आएका छौँ। यहाँ देख्नुहुन्छ तपाईँले, यति ह्यान्डसम मान्छे हुनुहुन्छ यहाँ। अभिषेक खड्का यति बेला हामीसँग हुनुहुन्छ, मिस्टर ह्यान्डसम नेपालको विनर पनि हुनुहुन्छ उहाँ। र उहाँको बारेमा केही कुराकानी गर्नेछौँ, केही रमाइलो कुराकानी गर्नेछौँ। यदि ह्यान्डसम हुनुको कारण के हो जनता जान्न चाहन्छन् भनेर पनि सोध्नेछु आज म। हेलो, नमस्ते हजुर, के छ हालखबर?
नमस्ते, एकदम ठिक छ हजुर।
ओके, पछिल्लो मेरो एकदमै ठिक छ। पछिल्लो समय केमा व्यस्त?
अहिले चाहिँ अब मैले रिसेन्टली यो टाइटल जितेर होला इन्टरभ्यू अनि फोन साथीहरूको बधाई लिँदा लिँदै नै व्यस्त छु।
ओके, जस्तो अलिकति कुराकानी गर्ने हो भने ह्यान्डसम बन्न कति गाह्रो रहेछ?
ह्यान्डसम बन्न गाह्रो छ। ह्यान्डसम भनेर एउटा फेस वाइज मात्र होइन, एउटा बौद्धिक क्षमता पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर एकदमै गाह्रो छ।
ओके, अभिषेक कति वर्ष हुनुभयो अहिले?
अहिले म 24 रनिङ छु।
24मा रनिङ हुनुहुन्छ है।
हजुर
जस्तो 24मा रनिङ हुँदाहुँदै यति राम्रो पनि हुनुहुन्छ, अब त मिस्टर ह्यान्डसमको पनि एउटा उपाधि तपाईँले जितिसक्नु भएको छ होइन?
हजुर।
केटी मान्छेबाट बाँच्न कतिको गाह्रो छ अहिले?
केटी मान्छेबाट बाँच्न भन्दा पनि आफूले चाहिँ आफैमा उ हुनुपर्छ जस्तो लाग्छ मलाई। केटी मान्छेले त्यस्तो गाह्रो पनि गर्दैन, त्यो आफूमै डिपेन्ड हुने कुरा हो जस्तो लाग्छ मलाई।
ओके, अलिकति हेर्दाखेरि इनोसेन्ट पनि हुनुहुन्छ, यति राम्रो पनि हुनुहुन्छ, धेरै ट्यालेन्ट पनि छ।
हजुर।
तपाईँले यो उपाधि जित्दाखेरिको अलिकति अनुभवहरू सुनाइदिनुहोस् न।
यो उपाधि जित्दा चाहिँ सबै कन्टेस्टेन्टहरू उस्तै थियो, सबै आफ्नोमै ट्यालेन्ट थियो, तर ममा पनि आफ्नै ट्यालेन्ट भएर मैले जितेको हो। एउटा बौद्धिक क्षमता र सौन्दर्य सबैमा थियो, तर लास्टमा क्वेसन आन्सर राउन्डमा चाहिँ मैले सबैभन्दा बेस्ट दिएको कारणले चाहिँ म विनर हुन सफल भएँ, त्यति नै हो।
जस्तो अलिकति कुराकानी गर्ने हो भने म तपाईँलाई अब स्टार्टिङदेखि नै कुराकानी राख्छु होइन।
हजुर।
घरबाट जब तपाईँ काठमाडौँवासी नै हो कि या त बाहिरबाट?
होइन, म चाहिँ मेरो पहाड घर चाहिँ अछाम हो, अछाम सापेबगर। म चाहिँ अछामबाट 2060 सालमा चाहिँ काठमाडौँ भित्रिएको हो। अहिले चाहिँ हामी यतै छौँ सबैजना।
जस्तो अछामबाट काठमाडौँ आइसकेपछिको एउटा मोडलिङ करियरमा लाग्दाखेरिको यात्रा कस्तो थियो तपाईँको, अलिअलि बताइदिनु त।
मोडलिङ क्यारियर भन्दा पनि मैले एक वर्ष भयो मोडलिङमा लागेको चाहिँ। मोडलिङ भनेर त्यस्तो कुनै एजेन्सी मार्फत होइन कि म कहिलेकाहीँ पार्ट टाइमको हिसाबमा चाहिँ टिभिसी एडहरू अनि फोटोसुटहरू चाहिँ गरिरहेको थिएँ। अनि अहिले चाहिँ यो चाहिँ एउटा दिदीले गर्दा, भाइ यो ठाउँमा यस्तो खुलिरहेछ, म तेरो फर्म भरिदिएको छु, तिमी जाऊ न त भनेर रिक्वेस्ट गर्नुभयो र तिमीमा यस्तो ट्यालेन्ट छ, तिमी जाऊ न भनेर भनिसकेपछि चाहिँ म त्यसरी नै त्यो ठाउँमा पुगेँ। तर हुन्छ नि त, केही तपाईँले भनिसक्नुभयो, यदि म मिस्टर नेपाल, मिस्टर ह्यान्डसम नेपाल भयो भने ठिकै छ, भएन भने मेरो अभ्यास हुनेछ भनेर गएको हो। फाइनली मैले टाइटलहरू गरेँ, एकदमै खुसी छु।
जस्तो अलिकति कुराकानी गर्दाखेरि तपाईँले पढाइ सँगसँगै मोडलिङ करियर पनि अगाडि लानु भइसकेको छ, टिभिसी एडहरूदेखि लिएर तपाईँले धेरै कामहरू गरिसक्नु भएको छ होइन।
हजुर।
यो काम गर्ने अन्तरालमा नेपालमा चाहिँ मोडलिङ करियरमा टिक्न कतिको गाह्रो रहेछ?
टिक्न गाह्रो भन्दा पनि त्यो पनि आफैमा भर पर्छ जस्तो लाग्छ। यदि मान्छेले आफूले म यो गर्छु भनेपछि मान्छेले गरेरै छोड्छ कि। कति मान्छेहरू केही समय गर्छन्, तर केही समयपछि चाहिँ ह्या कस्तो छ भनेर चाहिँ आफै हट्नुपर्छ देखेको छु। किनकि त्यो आफ्नै कारणले हो कि आफैले के म यो गर्छु नि, म यो फिल्डमा लाग्छु नि भनिसकेपछि त्यस्तो उ नै छैन कि केही कुरा म गर्छु भनेपछि मान्छेले गर्न सक्छ र यो कुरा राम्रो भनेपछि पनि मान्छेले राम्रो वेमा लिएपछि राम्रै हुन्छ।
जस्तो तपाईँको अलिकति कस्तो खालको हुनुहुन्छ, अलिकति रिसाहा खालको हुनुहुन्छ कि अलि रमाइलो खालको हुनुहुन्छ, कस्तो खालको हुनुहुन्छ व्यक्तित्व चाहिँ?
म रिसा भन्दा पनि त्यस्तो रिसा छैन, म कसैसँग रिसाउने नरिसाउने मान्छे हो। फर्स्ट अफ अल चाहिँ म रिसाएको मान्छेलाई पनि फकाउने खालको मान्छे हो, त्यही भएर म एकदमै रमाइलो मान्छे छु।
ओके, भनेपछि आफूले आफूलाई चाहिँ इन्टरटेनिङ गर्न के गर्नुहुन्छ काठमाडौँमा?
इन्टरटेनिङ गर्नुपर्दा चाहिँ म फ्यामिलीहरूसँग एकदमै रमाउँछु। घरमै बस्यो, फ्यामिलीसँग रमायो, एकदमै म फुड लभर छु। घरमा बसेको बेला चाहिँ आफै बनाएँ अनि खाने, नयाँ नयाँ कुराहरू बनाउँदै खाने एकदमै मेरो बानी छ।
ओके, के खान चाहिँ रमाइलो लाग्छ तपाईँलाई?
म चाहिँ एकदमै घरमा बसेको बेला चाहिँ नेपाली खाना विशेष गरी फ्यामिलीलाई खुवाउँछु आफू घरमा बसेको बेला चाहिँ। अनि त्यस्तै जस नेपाली खाना अनि पास्ता चाहिँ मेरो बेस्ट हो, त्यही भएर पास्ता चाहिँ म प्रायः जस्तो खाइ नै रहेको हुन्छु।
ओके, भनेपछि पास्ता लभर हुनु पायो होइन?
हजुर एकदमै।
गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न?
छैन, म सिङ्गलै हो।
अहिलेसम्म सिङ्गलै हो र?
हजुर।
कहिले मिङ्गल हुने त अब?
अब हुम्ला नि पहिला आफ्नो क्यारियर इस्टाब्लिस गरौँ अनि मिङ्गल।
पक्का पक्का।
हजुर
हुन त यो उपाधि जितिसकेपछि हिजोको दिनमा एउटा साधारण मान्छेबाट एउटा अलिकति चर्चित मान्छे पनि हुनुहुन्छ।
हजुर।
तपाईँले गर्नुभएका कामहरूलाई सबैले सम्मान गर्दै तपाईँ एक हिसाबमा अगाडि पनि बढिराख्नु भएको छ। कस्तो रह्यो तपाईँको यो हिजोको दिनमा मिस्टर ह्यान्डसम हुनुभन्दा अगाडि र आज भइसकेपछिको प्रतिक्रियाहरू कस्तो छ, साथीहरूको कस्तो खालको चाहिँ तपाईँले प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
साथीहरू एकदमै खुसी छन्, सबले बधाई दिने र कहिले पार्टी खुवाउने भन्ने खालको कुरा गरिरहेको छन्। साथीहरूलाई पनि मैले भेट्नै पाएको छैन, एक दुई दिन बिजी भएको सेड्युलले गर्दा चाहिँ। जे होस् पहिला चाहिँ अभिषेक खड्का भनिसकेपछि चाहिँ मान्छेले एउटा इन्जिनियरिङ स्टुडेन्ट, मेरो घर छिमेकीहरूले पनि त्यस्तै सोच्थे। अब अहिले आएर चाहिँ जब मैले यो उपाधि जितेँ, मान्छे चाहिँ मिस्टर ह्यान्डसम नेपाल 2019 भनेर अभिषेक खड्का भनेर चिन्छन्। त्यसैले चाहिँ म त्यही कारणले पनि यो फिल्डमा गएको, किनकि मलाई एउटा सफल इन्जिनियर मात्र नभइकन एउटा देशको एउटा आर्टिस्टको हिसाबले पनि चिनोस् न मलाई, ममा भएको हरेक कुरोहरू म देखाउन चाहन्छु, ममा के के छ त ममा खुबी र ममा भएको ट्यालेन्ट म देखाउन पाऊँ भनेर नै म यो प्लेटफर्मलाई युज गरेको हो।
जस्तो अलिकति कुराकानी गर्ने हो भने धेरैजना मोडलहरू अहिले अगाडि अग्रसर छन् होइन, तपाईँ पनि एक हिसाबमा त्यही करियरलाई चुज गर्दै होइन फिल्ड वर्क गर्दै हुनुहुन्छ तपाईँले।
हजुर हजुर हजुर।
फिल्मको अफरहरू कतिको आइरहेछ तपाईँलाई अहिले?
फिल्मको अफर आउनु त आइरहेको छ। मैले अघिल्लो वर्षसम्म चाहिँ मेरो इन्जिनियरिङ कम्प्लिट भएको थिएन। यो वर्षबाट चाहिँ मेरो इन्जिनियरिङ कम्प्लिट भयो। अब त्यही भएर चाहिँ अब योभन्दा पछि चाहिँ मैले सोच्छु एउटा राम्रो ब्यानर अनि राम्रो स्क्रिप्ट छ भने चाहिँ सोच्नुपर्छ।
अब मोडलिङ गर्ने कि नगर्ने गीतहरूमा?
गर्छु, राम्रो छ भने चाहिँ गर्छु नि, किनकि गर्छु नि भनेर लागिसकेपछि त गर्नु पऱ्यो नि।
ओके, नेपाली फिल्म या त इन्डियन फिल्म कोबाट चाहिँ प्रभावित हुनुहुन्छ? कुन चाहिँ हिरो हिरोइनबाट चाहिँ तपाईँ प्रभावित हुनुहुन्छ?
म एउटा नेपाली भएको कारणले नेपाली कलाकारलाई नै रेस्पेक्ट गर्छु सबैभन्दा पहिला चाहिँ। त्यसैले नेपाली फिल्म, नेपाली कलाकारको चाहिँ हामीले सधैँ माया गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले आफ्नै इन्डस्ट्रीको नै म एकदमै प्रभावित छु।
ओके, को मनपर्छ, कुन चाहिँ कलाकार चाहिँ धेरै मनपर्छ तपाईँलाई?
नेपालको भन्ने भने चाहिँ दयाहाङ राई अनि प्रियङ्का कार्की।
प्रियङ्का कार्की।
हजुर,
ओके, जस्तो भोलिको दिनमा दयाहाङजीसँग र प्रियङ्काजीसँग काम गर्नु पाउनुभयो भने कस्तो होला तपाईँको, मतलब कि एक्साइटमेन्टको लेभल कहाँसम्म होला होइन?
एकदमै खुसी हुन्छु होला त्यो टाइममा चाहिँ म।
ओके, भनेपछि जस्तो अहिले चाहिँ धेरै कुराहरूमा चाहिँ अग्रसर पनि हुनुहुन्छ, काम गर्दै गर्दै जाँदाखेरि धेरै कुराहरू पनि सिक्दै जानुभएको छ होइन?
हजुर हजुर हजुर।
यो जस्तो मोडलिङ फिल्ड चाहिँ तपाईँलाई चाहिँ एक्चुअलमा चाहिँ के हो जस्तो लागेको छ?
मोडलिङ फिल्ड मान्छेले एउटा फेसनको हिसाबले सोच्छ, तर म चाहिँ त्यो लिँदिनँ, किनकि एउटा मोडलिङ भनिसकेपछि मान्छेले एउटा फेसन गर्ने हो, राम्रो लुगा लाउने हो, हिँड्ने हो, खाने हो, त्यति मात्रै सोच्छन्। तर त्यो मात्रै होइन मोडलिङ भनेर। मोडलिङ भनिसकेपछि हरेक कुरा हुन्छ त्यहाँनिर, अनुशासनदेखि लिएर समर्पणदेखि लिएर उसले आफ्नो गर्नुपर्ने काम कर्तव्यदेखि लिएर सबै कुरा पर्छ। मान्छेले इभन कतिको नजरमा अहिले पनि छ मोडलिङ भनिसकेपछि ए लुगा लाउने, खाने, राम्रो ठाउँमा हिँड्ने र फोटो खिच्ने, त्यति मात्रै सोचेका छन्। तर मेरो पोइन्ट अफ भ्यूमा चाहिँ त्यो छैन। त्यो ठ्याक्कै किनभने हामी एउटा अहिलेको न्यू जेनेरेसन भइसकेपछि हामीले त्यसलाई त्यो सोच्ने मान्छेहरूलाई चाहिँ हामीले यस्तो होइन यो कुरा हो भनेर चाहिँ बुझाउन सक्नुपर्छ र अहिलेको आमा बुवाहरूले पनि बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई।
ओके ओके, जस्तो तपाईँलाई चाहिँ अहिले अभिषेक भनेर धेरै चिन्नुहुन्छ कि मिस्टर ह्यान्डसम नेपाल भनेर धेरै चिन्नुहुन्छ?
अस्तिसम्म चाहिँ अभिषेक भनेर चिन्थेँ, अब अहिले आएर चाहिँ मिस्टर ह्यान्डसम नेपाल अभिषेक खड्का भनेर पनि चिन्छ।
ओके, फ्यान फलोइङ कतिको बढिरहेको छ अहिले?
फ्यान फलोइङ अहिले जब म भइसकेपछि चाहिँ मेरो एक दिनमै जे होस् बढिरहेछ, जस राम्रै बढिरहेछ, एकदमै आउँछ।
कतिको रिक्वेस्टहरू आउँछ?
फेसबुकमा चाहिँ, फेसबुक र इन्स्टाग्राममा चाहिँ एकदमै धेरै आउँछ।
ओके, जस्तो ती मध्येमा चाहिँ कोही न कोही यसो मनले खाएका कोही भेट्नु भएन तपाईँले कि नेपालमा छैनन् अहिले?
होइन होइन, त्यस्तो होइन, मनले छोएको भन्दा पनि मलाई चाहिँ त्यो कुरामा चाहिँ अहिले किनकि म एउटा क्यारियर इस्टाब्लिस गर्नुपर्छ जस्तो लाग्छ, त्यही भएर पनि मलाई त्यो समय नभएर पनि होला सायद, किनकि म यो अघिल्लो वर्षसम्म पढ्दै थिएँ भनेदेखि अहिले आएर चाहिँ म यो इस्टाब्लिस गर्छु, पहिला म मिस्टर ह्यान्डसम नेपाल भएर केही गर्छु, अनि त्यसपछि त्यो लभ भन्ने कुरा त जिन्दगीमा गरि नै हालिन्छ नि एक न एकचोटि होइन, जब मन मिल्ने मान्छे भेटिन्छ तब त अफकोर्स भइ नै हाल्छ नि भन्ने हिसाबले चाहिँ मैले टाइम नै नपाएर हो।
ओके ओके, मिस्टर ह्यान्डसमको लभ परेको छ कि छैन अहिलेसम्म?
मेरो लभ परेको छैन, म सिङ्गलै छु।
आजसम्म नपरे हो?
परेको थियो होला पहिला चाहिँ होइन, थियो, पछि चाहिँ म आफ्नो पढाइ र व्यस्तताका कारण चाहिँ मैले टाइम नदिन सकेरै छोडेँ।
थियो होला कि थियो? तपाईँले छोडिदिनु भयो कि उहाँले छोडिदिनु?
होइन, मैले पनि छोडेको होइन, उसले पनि छोडेको होइन, आफ्नो समझदारीमा।
समझदारी गरेर छोड्नु भयो भनेपछि समझदारी गरेर लभ गर्नुभएको थियो कि के हो?
हजुर, त्यस्तो होइन, त्यस्तो झगडा भनेर हामी अहिले पनि हामी बोल्छौँ तर होइन त्यस्तो होइन, एज अ गुड फ्रेन्ड अझ पनि छौँ, तर हामी त्यस्तो रिलेसनसिपमा चाहिँ छैन।
ओके, भनेपछि कति वर्षको रिलेसन तोड्नु भयो करियरको लागि?
रिलेसनसिप भनेर त्यस्तो धेरै पनि बसेको थिएन, जम्मा 6 महिना जति थियो होला।
6 महिना जति है।
हजुर।
अहिले चाहिँ त्यो पलहरू याद आउँदाखेरि चाहिँ मतलब कहिलेकाहीँ याद आउँछ होला कुराकानी गर्नु?
अह, कहिले पनि आएन।
आउनु आएन, अहिलेसम्म आएन मान्छे।
अह, एकदमै खुसी छु, किनकि मलाई केही गर्छु, मैले केही गरेर देखाउँछु भन्ने मलाई लागिरहेको थियो र गरेर पनि देखाएँ, अझै पनि गरेर देखाउँछु होला जस्तो लाग्छ।
हुन त एक हिसाबले हरेक केटा मान्छेको सक्सेसको पछाडि एकजना केटी मान्छेको हात हुन्छ भन्छन्, तपाईँले त हातै छोडिदिनु भयो आफ्नो सक्सेसको लागि।
अनि त्यो हात छोड्नु पनि एउटा राम्रो थियो होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ, किनकि सायद मैले हात छोडेको थिइनँ भने आज म यो लेभलमा पनि हुन्न थियो होला होइन। त्यही भएर पनि जस खुसी नै छु, म पनि खुसी छु, ऊ पनि खुसी छ।
ओके, मिस्टर ह्यान्डसम भनेर चिनिसक्नु भएको छ, अब त आफूले आफूलाई परिचय गराउनलाई तपाईँलाई गाह्रो पनि हुँदैन होइन?
हजुर हजुर।
अब चाहिँ कस्तो कस्तो खालको कामहरू चाहिँ गर्ने सोचमा हुनुहुन्छ, लाइफमा के गरौँ, कस्तो खालको कामहरू गरेर चाहिँ अगाडि बढौँ भन्ने सोचिरहनु भएको छ तपाईँले?
लाइफमा म चाहिँ पहिला चाहिँ एउटा सफल मान्छे बन्न चाहन्छु। एउटा राम्रो मान्छे भएर चाहिँ कसै दुखी असहायहरूलाई सहयोग गर्न पाऊँ। मैले आफ्नो सक्दो मेरो आफ्नो क्षेत्रबाट मेरो आफ्नो कर्तव्य र मैले गर्नुपर्ने एउटा मानवीय व्यवहारदेखि लिएर सबै कुरा चाहिँ मैले कसैलाई मेरो जरुरत पर्छ भने मैले उसलाई सहयोग गर्न सकौँ भन्ने मात्रै मेरो चाहना हो।
ओके, यहाँसम्म जिउँदै आउँदाखेरि लाइफ चाहिँ के जस्तो लाग्यो तपाईँलाई?
हजुर, यहाँसम्म आउँदाखेरि चाहिँ लाइफ भनेको चाहिँ हाम्रो फर्स्ट त जन्मनु नै हाम्रो कला हो। जन्मिसकेपछि चाहिँ हामीले आफ्नो जीवन कसरी सफल बनाउने भन्ने चाहिँ आफ्नो महान वीरता हो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर चाहिँ हामीले आफ्नो लाइफलाई चाहिँ सफल बनाउनको लागि चाहिँ हरेक शक्तिहरूको युज गर्नुपर्छ, जस्तै ज्ञान शक्तिदेखि लिएर कर्म शक्तिदेखि लिएर अनि इच्छा शक्ति समेत हामीले युज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, जस्तो अन्तिममा छौँ हामी अहिले चाहिँ, कुनै कुरा मैले तपाईँलाई सोध्न बिर्सेँ जस्तो लागेको छ, तपाईँलाई केही भन्न मन छ?
हजुर। छैन छैन छैन, त्यस्तो केही पनि छैन। जति सोध्नुभयो खुसी नै छु, जस मेरै समय सान्दर्भिक जस्तो लाग्छ।
ओके, तपाईँलाई यति बेला धेरैजना दर्शकहरूले हेरिरहनु भएको छ, देशदेखि विदेशदेखि लिएर तपाईँलाई धेरै माया गर्नुहुन्छ, विशेष त टुकी नेपाल त्यसै गरी आरबिटी नेपालबाट तपाईँलाई आगामी दिनहरूको धेरै धेरै शुभकामना छ।
हजुर धन्यवाद,
धेरै अगाडि बढ्नुहोला र तपाईँको धेरै फ्यान फलोवरहरू हुन्, फिल्ममा देख्न पाइयोस्, राम्रो ब्यानरमा देख्न पाइयोस्, तपाईँ सधैँ अगाडि भएको देख्न पाइयोस्।
धन्यवाद।
यति बेला तपाईँलाई धेरैले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ आफ्नो दर्शकलाई?
सबैलाई धन्यवाद भन्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ यसरी नै माया गरिदिनु होला। आगामी दिनहरूमा पनि म हजुरहरूको लागि चाहिँ मैले आफ्नो सक्दो आफ्नो प्रयासहरू चाहिँ जारी नै गर्नेछु। राम्रो राम्रो काम, राम्रो राम्रो कामहरू गर्दै गएर तपाईँहरूलाई खुसी पार्नेछु भन्दै यति नै भन्न चाहन्छु।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद छ। तपाईँको आगामी दिन अझ शुभ रहोस्। मिस्टर होइन कि मिस्टर ओल्ड ह्यान्डसम नेपाल भएर आउनुहोला होइन, त्यो हुनु नै नेपालको लागि एउटा गर्व पनि हुनेछ।
हजुर,
विगतका दिनहरूमा धेरै राम्रो कामहरू गरिसक्नु भएको छ, आगामी दिनमा अझै राम्रो काम गर्नुहोला, शुभकामना छ तपाईँलाई।
Thank you so much.
हजुर, thank you very much. Bye bye.
Bye bye.